Welcome to my new vlog. आयो तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भनौँ, बबाल छु। आज खतरा रमाइलो हुँदैछ किनकि हाम्रो सोल्टीहरू सब हाई भनिदिनु त सबैजना। ओ अनि त्यहाँ चाहिँ मेरो छोरी र अनि सोल्टिनाजी हुनुहुन्छ, तपाईँको हुनुवाली भाउजू भनेर नभनौँ, तर भएपछि भनौँला है। त रमाइलो दह्रो रमाइलो गर्ने हो आज, किनकि म त रोपाइँमा जाँदैछु हाम्रो ठुलो मम्मीको। सबैजना आज के कस्तो हुन्छ इन्फर्म गरिरहेको छु, तपाईँहरू सामु हेर्दै गर्नु होला, रमाइलो गर्दै गरौँला। ओके गाइजहरू, हाम्रो यो काठीगाडीको गाउँ यही हो, सर र हो कि नै? काम भन्ने कुरा यस्तै भइहाल्छ, तर रमाइलो चाहिँ प्राथमिकता दिनुपर्छ रमाइलोलाई। ल गाइज सिधा उता हामी आइपुग्यौँ हाम्रो गन्तव्यमा भनेर भन्नु भएन, यहीँ आयौँ। रहेछन् टन्नै मान्छेहरू। खै ठुलो मम्मीहरू कहाँ हुनुहुन्छ? मेरो भान्जाले मोबाइल हेर्दैछन्। मेरो छोरो, दुईटा छोरा, एउटा भान्जा अनि मेरो हजुरआमा हुनुहुन्छ हो। हजुर अहिले हामी चाहिँ नास्ता खान बसिसकेका छौँ यहाँ। नास्ता चाहिँ आएको छैन। अनि रे हो कि नै? के भन्नु छ? भोक लाग्यो कि नै? भोक लागेन?
म त घटी खाइन।
आज यस्तो बबाल रमाइलो रमाइलो ओभर गर्नुपर्छ। अनि रे सबै छौँ आज, यस्तो बबाल रमाइलो हुन्छ, रोपाइ हुन्छ, रमाइलो हुन्छ। मलाई रोप्न त आउँदैन, त्यही पनि रमाइलो गर्न आएको म।
तपाईँ चाहिँ रोप्नुहुन्छ?
म रोप्छु।
तपाईँ रोप्ने, म मैमा।
ए जे मैले म त तपाईँको पछि पछि जाने हो, भिडियो बनाउने को पछि पछि। गाइज खाना हुँदैछ, सर पारेर यसरी खानुपर्छ, हाम्रो नेपाली खाना हो यो। हजुर ल ल ल ल। अनि रे यस्तै हो चलिरहेको काम साम। ल त अहिले हामी चाहिँ गोरु ल्याउन जाँदैछौँ। गोरु खोक के के भन्छन् रोपाइँमा, के के चाहिन्छ त्यो सब, मै खोक हलो के हो के हो त्यही हो। अनि जस्ट रमाइलो हुँदैछ भनौँ, अब त्यस्तै हो। खानपिना त हल्का राम्रो भएन, सिधै भनिदिन्छु हो कि नै, मतलब ढाँट्ने कुरा होइन, रेगुलर मतलब थाहा भएन। खै ठुलो मम्मी बिचरा, ठुलो मम्मी भए त केही हुन्थेन, अब ठुलो मम्मी तल खेतमा भइहाल्नु भयो होइन, त्यही भएर म सरी भन्न चाहन्छु सबैजनालाई, किनकि यस्तो नमजालाई अब लिएर हो भने अब हल्का व्यवस्था पनि राम्रो हुनु पऱ्यो नि त, त्यो हो। फाइनली हामी गोरु सोरु लगेर जाँदैछौँ। छुटा गोरु छुटा, डर माने जस्तो छ गोरुले चाहिँ। मलाई चिने राम्रो मान मलाई हो कि नै, म राम्रो मान्छे हो, एकदम बबाल मान्छे हो म। कुरा गरौँ ल, म पनि लोटी जाउँला कि म यहाँ अहिले फेरि। गोरु लगेर गयौँ, अब रोपाइ गर्ने हो, सिधै गएर रोप्ने बबाल। गोरु बिस्तारै बिस्तारै आउँछन्, हामी पनि बिस्तारै बिस्तारै। डर मानिरहन् गोरुले। आ आइज कान्छा, डर नमान, म पनि तिमीसँग हिँड्दैछु यार सानोमा, किन डर मानेको? हजुर आहे ल। अहिले हामी रोप्ने ठाउँमा पुगिसक्यौँ। ओ हामी गुन्डेनी दिदीहरू, मेरो प्यारी आमा चुकिनी मेरी उहाँ, अनि यो सबै छौँ। यही हो आज रोप्ने चाहिँ बब्बाल सिन पनि राम्रो आइरह, रोप्ने ठाउँ पनि राम्रो छ होइन भान्जा? मेरो भान्जा रिसाउँछन् अनि रे बुहारी खोजिरहन् अनि रे बुहारीलाई। कसम रमाइलो भइरहेको छ, काम नभए पनि काम गर्न न
लागि गरिरहेछन् फेरि है गाइसहरू।
त्यसै उहाँ कोचली हुनुहुन्छ, कोचलीवाली। उहाँ फेरि कोचलीवाली हुनुहुन्छ, गर्नु अरू होइन, अरूले गरेर काम गरेरलाई भट्काइदिनुहुन्छ।
एक नम्बरको फटा मान्छे।
होइन, म सिधा मान्छे।
अरूलाई मात्र कत्रो।
कत्रो आया। अनि छोरी तिमी के हो त हेर्ने?
जनता हेर्ने।
अनि कमलु के हो त तिमी भन त?
हेर्नु गाइजहरू, आली लाउनु बसेको मान्छे आली बसी बसी आली लाउँछन्, सुती सुती आली लाउँछन्। हेर्नु त गाइजहरू। भयो भयो भयो, नगर। भाइ नजा, भाइ भाइ नजा। ओ भाइ नगर।
किन नगर, त्यसो नगर। यस्तो पारा।
फाइनली लास्ट चाहिँ मजा आइरह कसम, किनकि सोल्टीहरूसँग मेन सोल्टीहरू, thank you so much. सोल्टीहरूले धेरै मलाई सपोर्ट गर्नुभयो कसम, मम्मी कसम मनदेखि नै भने यो कुरा चाहिँ, किनकि यो गुण चाहिँ म कहिल्यै भुल्न सक्दिनँ र तिर्न पनि सक्दिनँ होला सायद, किनकि लास्ट सपोर्ट गर्नुभयो, रिक्रोमा गर्नुहुन्छ, खुसी लाग्छ जे यस्तो सोल्टीहरू पाउन, हो कि नै? त गाइज काम गरिरह, रमाइलो भइरहेको छ। हेर्नु सबैजनाले काम गरिराख्नु भएको छ, सोल्टीहरू पनि, ए उठ मेरो छोरो पनि र भइरहेको छ। ल अब यस्तै गर्दा मिल्दै गरौँला, बनिरहनु होला। ओ हो हस् त, नमस्ते। गाइज हामीले खानासाना सबै खाइसक्यौँ र अहिले चाहिँ काम गर्न लाग्यौँ। फेरि उहाँ दिदीहरू यहाँ हाँस्नु, बाबै कस्तो हाँस्नु हाँस्नु हाँसिरहनु भयो। अनि भान्जा उहाँ सोल्टी उहाँ हुनुहुन्छ। हामीले खाना खायौँ हो कि नै? खाना कस्तो थियो? त्यसै बबाल भन्नु त्यसो हो नि दिदी, फेरि मान्नु चाहिँ फेरि। दिदी दिदी होइन के भन्नुभयो यहाँले? कम तार दिदी होइन के भन्नुभयो?
खाना अच्छा थियो।
खाना अच्छा अनि भन्नु त के थियो?
एकदम मिठो।
हो तर अब हामी काम गर्न जान्छु। भेनाजु त्यहाँ पहाडी त्यहाँ काम गर्दै हुनुहुन्छ, हाम्रो भेनाजु खतरा हुनुहुन्छ क्या तगडा। तर जान्छौँ त्यहाँ सिधै त्यहाँ। त फाइनल गाइज हाम्रो काम सकियो। त मैले बिचमा भिडियो बनाउनु पाइनँ किनकि पानी परेको थियो, त्यस्तै भएको थियो, त्यही भएर यी नानी हामी सबै छौँ। त गाइज यो भिडियोलाई यहीँ एन्ड गरौँ। भिडियोमा मतलब नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर र सपोर्ट गर्न नभुल्नु होला। त अर्को भ्लगमा यस्तै लिएर आउँछु। पारा उइ।